नमस्कार, म छु योग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म जन्मकुण्डलीको पंचम भाबमा बसेर सूर्य ग्रहले कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। पक्कै पनि साथीहरू, आजभन्दा अगाडि मैले प्रस्तुत गरेका सामग्रीहरूबाट तपाईँले आफ्नो चिना तथा कुण्डलीको बारेमा केही न केही चिज जान्नुभएको छ र बुझ्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु, ताकि तपाईँले भोलिका दिनमा आफ्नो चिना तथा कुण्डलीमा भएका विभिन्न ग्रहको स्थिति तथा सो ग्रहले दिने फलको बारेमा तपाईँले आफ्नो चिना र कुण्डलीको बारेमा आफैले जान्न र बुझ्नका लागि तपाईँलाई सहयोग हुनेछ। त्यसो त आजको यो बसाईमा चाहिँ जन्मकुण्डलीको पंचम भाबमा बसेर सूर्य ग्रहले कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। कुनै पनि जन्मकुण्डलीको पंचम भावबाट हामीले के के कुराको विचार गरिन्छ त? पंचम भावबाट हामीले कुनै पनि कुण्डलीको पंचम भावबाट चाहिँ हामीले जातकको शिक्षाको बारेमा विचार गरिन्छ। ज्ञान, विद्या, बुद्धि, जातकको सन्तान एवं जातकलाई सन्तानबाट कस्तो सुख मिल्छ भन्ने सन्दर्भमा विचार गरिन्छ। त्यसैगरी जन्मकुण्डलीको पंचम भावबाट जातकको सन्तान पुत्र तथा पुत्री दुवैको बारेमा पनि विचार गरिन्छ। जन्मकुण्डलीको पंचम भावमा यदि पुरुष ग्रह भएको खण्डमा जातकको पुत्र सन्तान तथा स्त्री ग्रह भएको खण्डमा स्त्री सन्तान हुने हुन्छ। त्यसो त कालपुरुष जन्मकुण्डली, कालपुरुषको कुण्डली अनुसार पंचम भावमा सिंह राशि हुन्छ र जसको स्वामी ग्रह चाहिँ सूर्य ग्रह हुन्छन्। र सूर्य ग्रहबाट चाहिँ हामीले सरकारको बारेमा विचार गरिन्छ, तपाईको आत्मविश्वासको बारेमा, तपाईभित्रको आत्मविश्वास एवं इच्छा शक्तिको बारेमा विचार गरिन्छ, शारीरिक ऊर्जाको बारेमा विचार गरिन्छ, जातकको पिताको बारेमा विचार गरिन्छ र उसको आत्माको बारेमा पनि विचार गरिन्छ। जब सूर्य ग्रह कुनै पनि कुण्डलीमा पंचम भावमा गएर बस्छ त्यति बेला कस्तो परिणाम दिन्छ त? पंचम भावबाट चाहिँ तपाईँ हाम्रो शरीरमा पेटको बारेमा पनि विचार गरिन्छ। शरीरको अङ्गको बारेमा विचार गर्नुपर्दा कुण्डलीको पंचम भावबाट चाहिँ पेटसँग सम्बन्धित कुराहरूको बारेमा विचार गरिन्छ। यदि तपाईको जन्मकुण्डलीको पंचम भावमा सूर्य ग्रह बसेको छ यदि भने यस्तो जातक ज्ञानका मामलामा चाहिँ यस्तो जातक ज्ञानवान चाहिँ जरुर हुन्छ। तर पंचम भावमा बसेको सूर्य ग्रहले पुरुष ग्रह भएको कारणले पुत्र सन्तान प्रदायक हुन्छ, पुत्र सन्तान दिने हुन्छ। तर पंचम भावमा बसेको सूर्य ग्रह यदि अग्नि तत्त्वको राशिमा गई बसेको छ यदि भने चाहिँ जातकको आफ्नो जीवनकालमा पेटसँग सम्बन्धित समस्याको सामना गर्नुपर्ने हुन्छ। पंचम भावमा सूर्य ग्रह छँदाखेरि जातकको शिक्षा चाहिँ टेक्निकल शिक्षा हुने हुन्छ। पंचम भावमा सूर्य ग्रह छ र सूर्य ग्रह कहीँ कतैबाट पाप प्रभावमा परेको छ अथवा पाप पीडित छ भने चाहिँ त्यति बेला जातकको यदि स्त्री जातकको चाहिँ बच्चा प्राप्तिको समयमा चाहिँ समस्या दिने तथा गर्भ चाहिँ तुइने समस्या रहन्छ। यो कुरा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। यदि शुभ ग्रहको प्रभावमा छ, सूर्य ग्रह पञ्चम स्थानमा छ र शुभ ग्रहको प्रभावमा छ र तपाईको पेटमा गर्भमा बच्चा बस्दाखेरि बच्चा पाउने समय जुन हुन्छ तपाईको त्यति बेला चाहिँ सूर्यकै दशा तथा महादशा अनि अन्तर्दशा मध्ये कुनै एक दशा प्राप्त छ यदि भने तपाईलाई सो समयमा चाहिँ पुत्र सन्तानको प्राप्ति हुने हुन्छ। पञ्चम स्थानमा बसेको सूर्य ग्रहले टेक्निकल शिक्षाको फिल्डमा चाहिँ विशेष गरी जातकलाई इलेक्ट्रिकल इन्जिनियरिङको क्षेत्रमा चाहिँ विशेष सफलता दिने हुन्छ। त्यसो त सूर्य ग्रह आफैमा टेक्निकल्ली चाहिँ शिक्षा दिने किसिमको ग्रह भएको कारणले पञ्चमस्थ सूर्य भएका व्यक्तिहरू प्राय तपाईले टेक्निकल फिल्डको अध्ययन गरेको खण्डमा यिनीहरूको जीवनमा अधिक सफलता मिलेको तपाईले देख्न सक्नुहुन्छ। जब सूर्य ग्रह पञ्चम भावमा गई बस्छ त्यति बेला चाहिँ जातकले अलिकता विचार गर्नुपर्ने चिज भनेको आफ्नो खानपानका लागि चाहिँ विचार गर्नुपर्ने हुन्छ। अझ मुख्य रूपमा यदि अग्निकारक अग्नि तत्त्वको राशिमा छ यदि भने चाहिँ, जल तत्त्व तथा वायु तत्त्वको राशिमा यदि सूर्य छ यदि भने चाहिँ यसले त्यति साह्रै धेरै पेटसँग सम्बन्धित प्रब्लम दिँदैन, तर अग्नि तत्त्वको राशिमा छँदा चाहिँ विशेष त पेटमा कब्जियतसँग सम्बन्धित समस्या दिने हुन्छ, किनकि सूर्यमा हिट अधिक हुन्छ र यसले पेटमा भएको जल तत्त्वलाई चाहिँ शोषिदिने हुन्छ र विशेष त कब्जियतको समस्या रहने हुन्छ। पञ्चम स्थानमा सूर्य भएको व्यक्ति बुद्धिमान चाहिँ जरुर हुन्छ। यदि कसैको कुण्डलीमा पञ्चम स्थानमा सूर्य अझ उच्च राशिमा छ भने चाहिँ सो व्यक्तिको पुत्र सन्तान बहुत इन्टेलिजेन्ट हुन्छ। त्यो व्यक्तिको चाहिँ पुत्र सन्तान चाहिँ विशेष क्षमतावान एवं ज्ञानवान हुन्छ। पञ्चम स्थानमा सूर्य ग्रह छँदाखेरि व्यक्तिलाई सरकारी क्षेत्रबाट पनि सरकारको तर्फबाट पनि लाभ मिल्ने तथा व्यक्तिले आफ्नो अध्ययनका क्रममा चाहिँ सरकारी कोटाको पनि प्राप्त गर्ने सम्भावना बन्छ। जस्तो कोही व्यक्तिको अध्ययनको समयमा विभिन्न सेक्टरमा गई अध्ययन गर्नका लागि सरकारी कोटाको जरुरत पर्ने हुन्छ र उनीहरूले विभिन्न सरकारी कोटाका लागि इक्जाम दिइराखेका हुन्छन् नि, त्यति बेला चाहिँ पञ्चमस्थ सूर्यले सरकारी कोटामा गई अर्थात् सरकारको सहयोगबाट उसको सहयोग लिएर अध्ययन गर्नका लागि चाहिँ सपोर्ट गर्ने हुन्छ। यदि पञ्चम स्थानमा सूर्य पीडित छ यदि भने चाहिँ जातकको पेटमा समस्या, सन्तान प्राप्तिमा समस्या लगायतका विभिन्न किसिमको समस्या दिने हुन्छ। त्यसो त यदि तपाईको जन्मकुण्डलीको पञ्चम स्थानमा सूर्य ग्रह छ यदि भने पनि तपाईलाई सामान्यत पञ्चमस्थ सूर्यले दिने यो फल त मिल्छ नै। यसको अलावा तपाईको जीवनकालमा मिल्ने विशेष फलहरू जुन हुन्छन् ती फल चाहिँ तपाईको कुण्डली विशेषको स्थितिमा निर्भर गर्ने हुन्छ। त्यसो त यदि तपाईको जन्मकुण्डलीमा उच्च राशिको सूर्य छ यदि भने तपाईलाई भिन्न फल मिल्छ, नीच राशिको सूर्य छ भने भिन्न फल मिल्छ। उच्च नवांशको सूर्यले भिन्न फल दिन्छ, नीच नवांशको सूर्यले भिन्न फल दिन्छ। मित्र वर्गमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ भने शत्रु वर्गमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ। मित्र राशिमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ, शत्रु राशिमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ। यद्यपि तपाईको जीवनकालमा जुन तपाईलाई प्राप्त हुने फल हुन्छ सामान्यतः पञ्चम भावमा बसेर सूर्यले दिने फल चाहिँ तपाईको जीवनकालमा तपाईलाई मिल्ने नै हुन्छ र यसको अलावा तपाईलाई जुन विशेष फलको प्राप्ति हुन्छ त्यो चाहिँ तपाईको कुण्डलीको स्थिति आदिको बारेमा पूर्ण रूपेण हेर्नुपर्ने हुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईलाई मन परेको खण्डमा आशा छ तपाईले लाइक गर्नुहुनेछ र यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।